रवि लामिछाने होइन, जोसुकैलाई पनि ल्याइन्छ। त्यो कोही पनि यो कानुनभन्दा माथि कोही छैन। यसमा चाहिँ यदि त्यो देखिन्छ भने जोसुकैलाई पनि ल्याइन्छ।
प्रमाण
त्यो चाहिँ सार्वजनिक गरेका छैनौँ, हाम्रो यो नैतिकताभित्र पनि पर्दैन, यो हाम्रो इथिक्सले पनि दिँदैन। यो हामीले आफूले अनुसन्धान गर्नुपर्ने कुराहरू यसरी चाहिँ बाहिर चाहिँ सार्वजनिक गर्ने एउटा प्रोफेसनल पुलिस अफिसर, एउटा जिल्लाको प्रहरीले हामीले चाहिँ त्यो गर्न सुहाउँदैन, हामी गर्दैनौँ।
जस्तो भिडियो
अहिले हाम्रो अनुसन्धान, हामीले यहाँ जुन घटनास्थलबाट प्राप्त भएका सबुतहरूलाई सङ्कलन गरेर विश्लेषण गर्ने काम भइरहेको छ र त्यसमा प्राप्त भएको मेन गरेर जुन यो मोबाइल थियो, शालिग्राम पुडासैनी भाइले चाहिँ चलाइरहेको मोबाइल, त्यसलाई हामीले चाहिँ अब चेन अफ कस्टडी मेन्टेन गर्नको लागि हामीले चाहिँ अहिले डिजिटल फरेन्सिक ल्याब हामीले प्रहरी प्रधान कार्यालयमा पठाएका छौँ। त्यसको रिपोर्ट सम्भवतः हामीले त्यहाँ तागेता गर्दा गर्दा आज बेलुकासम्म हामीलाई चाहिँ प्राप्त हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो यहीँबाट लिन पठाइएको छ मान्छे। र अर्को चाहिँ मृतक भाइको पोस्टमार्टमको रिपोर्ट पनि आज बेलुकासम्म सँगै लिएर आउँदैछ। त्यसपछि बल्ल हामीले चाहिँ अनुसन्धानलाई कुन रूप दिने, कुन दिशामा यो अगाडि बढ्छ भन्ने कुरा हामी चाहिँ तय गर्छौँ र हाम्रो त तयारी त्यही अनुसार भइरहेछ। जस्तै हिजो चाहिँ सार्वजनिक भएको भिडियोको बारेमा मैले भन्नुपर्दा त्यो हाम्रो चितवन प्रहरीबाट 200% ग्यारेन्टी म लिन्छु। हाम्रो यहाँबाट त्यो
यहाँबाट सार्वजनिक भएको होइन त्यो भिडियो।
यो हामीले चाहिँ सार्वजनिक गरेका छैनौँ, हाम्रो यो नैतिकताभित्र पनि पर्दैन, यो हाम्रो इथिक्सले पनि दिँदैन। यो हामीले आफूले अनुसन्धान गर्नुपर्ने कुराहरू यसरी चाहिँ बाहिर चाहिँ सार्वजनिक गर्ने एउटा प्रोफेसनल पुलिस अफिसर, एउटा जिल्लाको प्रहरीले हामीले चाहिँ त्यो गर्न सुहाउँदैन, हामी गर्दैनौँ पनि।
जस्तो भिडियो त्यो हो कि होइन भन्ने कुरा तपाईँले भन्न मिल्छ होला नि त,
अब त्यो भिडियो पनि के हो भन्ने कुरा हामीले डिजिटलबाट त्यो आइसकेपछि त्यो रिपोर्टमा भएको त्यो र अहिले हामीले चाहिँ यो सार्वजनिक भएको भिडियोलाई चाहिँ सेभ गरेर राखेका छौँ, त्यो दुईवटा ट्याली गरेर हेर्छौँ, त्यो रहेछ कि रहन्छ भन्ने डिजिटलबाट आएपछि बल्ल त्यो कम्पेरिजन गरेर हेरेपछि बल्ल थाहा हुन्छ।
होइन? यो विषयलाई प्रहरीले त्यति गम्भीरताका साथ लिएन भन्ने पनि गुनासाहरू छन् नि। फेरि
हामी चाहिँ प्रहरीले काम गर्ने भनेको एउटा आफ्नो चाहिँ निर्देशिकाभित्र लगेर अनुसन्धान गर्नुपर्ने हुन्छ, हाम्रो निर्देशिका हुन्छ। हामी चाहिँ बाहिर चाहिँ सामाजिक सञ्जालमा के के आए, यो अब हजारौँको सङ्ख्यामा भएका अनलाइनमा को कोले के लेख्यो भनेर हामी त्यसरी पछाडि लगाएर गयौँ भने हाम्रो अनुसन्धान नै हामी चाहिँ कता गएर हराउँछौँ पत्ता हुँदैन। त्यो कारणले हाम्रो एउटा चाहिँ चेन अफ कस्टडी छ, त्यसको भित्र सीमाभित्र लगेर हामीले अनुसन्धान गर्ने हो। त्यो बाहिर कहाँ कसले के पब्लिस गर्यो त्यो चाहिँ हाम्रो अनुसन्धानको विषय हामीले चाहिँ अप्रत्यक्ष रूपमा हेरेको त हुन्छ, हिँड्छौँ, त्यसले पनि हामीलाई के अनुसन्धानमा चाहिँ के सहयोग गरे त हुन्छ, तर त्यसैको आधारमा टेकेर हामी अनुसन्धान बढाइँदैन। यो यसरी गुनासो लिनुपर्ने विषय होइन। प्रहरीले चाहिँ भोलि अनुसन्धान गर्दै जाँदाखेरि यसरी चाहिँ अनधिकृत रूपमा सूचना बाहिर चुहाउँदै जाने हो भने भोलि हाम्रो अनुसन्धान असफल हुन्छ। त्यो कारणले त्यसलाई चाहिँ सेक्रेसी मेन्टेन गर्नलाई हामीले चाहिँ त्यसरी यी चाहिँ महत्त्वपूर्ण सूचनाहरू हामीले बाहिर चुहाइँदैन, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। हाम्रो पत्रकार बन्धुहरूले म के अनुरोध गर्छु भने यो चाहिँ त्यो राम्रो चिज होइन। हाम्रो सबैको उद्देश्य के हुनुपर्छ कि जो पनि कुनै पनि अपराधमा संलग्न कसैको कारणले कसैको केही भएको छ भने त्यो व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ विषयमा हामी सबैको एकमत हुनुपर्छ। र त्योदेखि बाहिर रहेर कसैले चाहिँ टिका टिप्पणी गर्छ भने त्यो टिका टिप्पणी गर्ने मान्छेको नै दोष हो जस्तो मलाई लाग्छ। त्यसमा हामी चाहिँ निरन्तर सम्पर्कमा रहने भनेको हाम्रो पीडित पक्ष हो। पीडित पक्षका परिवार सदस्यहरूसँग हामी निरन्तर संवादमै छौँ, उहाँहरूसित हाम्रो चाहिँ सम्पर्क भइरहेको छ। उहाँहरू अहिले अब आज 11औँ दिन भयो, 12 13औँ दिनको दिनमा हामीसित सिधै उहाँहरू आफै आएर चाहिँ सम्पर्कमा आउनुहुन्छ। त्यसपछि उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो र प्रहरीले उहाँहरू नआए पनि आफ्नो अनुसन्धानलाई निरन्तर अगाडि बढाइराखेकै छ। निश्चित रूपमा त्यही नै हो, त्योभन्दा बाहिर किनभने त्यो डिजिटल ल्याब भनेको यस्तो चिज हो कि जुन कुनै पनि त्योभन्दा अगाडि चाहिँ सार्वजनिक भएका त्यसरी कसैले चाहिँ केही सार्वजनिक गरेको छ भने त्यो चाहिँ प्रमाणको रूपमा लिन मिल्दैन, किनभने डिजिटल ल्याबले सर्टिफाई गरेर यो चाहिँ प्रमाणमा लिन मिल्छ है भनेर उसले चाहिँ हामीलाई चाहिँ रिकमेन्डसहित पठाएको हुन्छ।
के के जाँच गरिन्छ अलिकति सर्वसाधारणले बुझ्ने गरी बताइदिनुहोस् सबैलाई।
त्यो यो चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरो के हो भने यो कुनै पनि अलिकति कुनै घटना चाहिँ शङ्कास्पद भयो भने त्यसमा प्राप्त भएका सबुतहरूलाई हामीले परीक्षणको लागि चाहिँ मान्छेले अहिले विश्वसनीयता बढ्नको लागि, विश्वसनीय बनाउनलाई हामीले चाहिँ डिजिटल ल्याब अथवा यो मेडिकल गर्नलाई हामीले चाहिँ पोस्टमार्टमको लागि पठाउँछौँ नि, त्यो चाहिँ एउटा चाहिँ अनुसन्धानलाई साइन्टिफिकली सपोर्ट गर्नलाई पठाउने हो। र त्यो गएर चाहिँ उताबाट पुष्टि भएर आएपछि जस्तै पोस्टमार्टमको रिपोर्ट आइसकेपछि त्यसमा त्यसको एगेन्स्टमा बोल्ने कोही हुँदैन। त्यस्तै यो डिजिटल ल्याब पनि यस्ता अहिले अहिलेको यो जुन विभिन्न चाहिँ सञ्चारका साधनहरू अनि विभिन्न चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड मोबाइलहरू यो कम्युनिकेसनका साधनहरूको सम्बन्धमा अध्ययन गर्नलाई, किनभने यो अहिले चाहिँ साइबर क्राइमको समय हो, ती कुरा बढिरहेको हुनाले त्यसलाई चाहिँ सपोर्ट गर्नलाई हामीले चाहिँ डिजिटल ल्याबको हाम्रो चाहिँ प्रयोगमा छ। यसले चाहिँ एकदमै विश्वसनीय तरिकाले त्यो दिन्छ, हामीलाई पूर्ण रूपमा विश्वास छ। र यो यसरी आएपछि र उसले रिकमेन्ड गरेको कुरालाई हामीले चाहिँ अदालतले समेत यसलाई प्रमाणको रूपमा चाहिँ मान्ने हुनाले हामीले चाहिँ त्यसको चाहिँ पर्खाइमा छौँ। त्यसपछि अगाडि बढेको त्यो आज बेलुकासम्ममा हाम्रो दुइटै रिपोर्ट आइसक्छ, पोस्टमार्टम रिपोर्ट प्लस यो डिजिटल ल्याबको रिपोर्ट पनि दुइटै आइपुग्छ आज।
त्यो कहिले आउँछ रिपोर्ट? कहिले आउँछ पोस्टमार्टम रिपोर्ट पनि, प्रहरी प्रधान कार्यालयमा पठाएको रिपोर्ट पनि?
यो चाहिँ अब अहिलेको नयाँ अपराध संहिता 2074 अनुसार यसको 74 को दफा 187 अनुसार कुनै पनि अपराधको दुरुत्साहन गरेको भनी त्यो दफा लगाएर चाहिँ त्यसको कारवाही हुन्छ, त्यसमा अनुसन्धान हुन्छ।
त्यसमा के उल्लेख छ? त्यसमा चाहिँ जरिवाना अथवा जेल सजाय के लेखाएको छ त्यहाँ?
यसमा ठ्याक्कै त्यो जे उल्लेख गरेको छ त्यसको चाहिँ त मलाई अहिले फेरि ऐन नै हेर्नुपर्छ, तर त्यसको मकसद त्यसको मनसाय के छ भने यसमा चाहिँ दुरुत्साहन गर्ने, यो आत्महत्या दुरुत्साहन गर्नु डेफिनेटली अपराधै हो।
दुरुत्साहन गर्नु पनि अपराध हो भन्ने नै छ होइन?
यो अहिले नयाँ ऐनको नयाँ प्रावधान हो। यो पहिले यो भदौभन्दा अगाडि त्यसको व्यवस्था थिएन, यो भदौ पछाडि अहिले लागू गरेको हो। यो चाहिँ यो अहिले प्र्याक्टिसमा छ, विभिन्न ठाउँहरूमा अहिले चाहिँ दुरुत्साहनमा कारवाही पनि भएका छन्, भइसकेका छन्।
अनि जस्तो हिजो के अनलाइनहरूले लेखेका छन् नि, अब हामी रवि लामिछानेलाई तुरुन्तै पक्राउ गर्छौँ भनेर एसपी मल्लले भन्नुभयो भनेर तपाईँले भन्नुभएको हो कि होइन?
यो हामी चाहिँ त्योसँग जोडिएका दुरुत्साहन गर्ने रवि लामिछाने होइन, जोसुकैलाई पनि ल्याइन्छ, त्यो कोही पनि यो कानुनभन्दा माथि कोही छैन। यसमा चाहिँ यदि त्यो देखिन्छ भने जोसुकैलाई पनि ल्याइन्छ, प्रमाणित हाम्रो अनुसन्धानले ल्याउनु पर्ने देख्यो भने जसलाई पनि ल्याउँछ।
प्रमाणित भए ल्याइन्छ, समातिन्छ भन्ने।